पनि लेख्ने भन्ने विचार छ। तर त्यो नाम लेख्न त 700-800 लाग्छ होला, 500-600 पर्छ होला, तर 250को पनि लेख्ने भनेर हामीले प्रतिबद्धता जनाएको छौँ। जसले गर्दा भोलि गएर उहाँहरू कहीँ गएर आउँदाखेरि हेर्दाखेरि होइन हामीले पठाएको पैसा सही ठाउँमा रहेछ भन्ने कुरा पाउनुहुन्छ भन्ने पनि लाग्छ। र त्यसैको बेसिसमा हामीले अरू थुप्रै कामहरू गर्नुपर्छ भन्ने लागेको छ। हाम्रो पार्टी अध्यक्ष मेयर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले भन्नुभएको छ हाम्रो 2 पाखुरा नै बजेट हो। त्यो भनिदिँदाखेरि मलाई एकदमै यस्तो लाग्छ कि यहाँको स्थानीयवासीहरूले जुन खालको आर्थिक के अरे श्रममा सहयोग पुऱ्याउनु भयो, श्रममा यति मरिहत्ते गर्नुभयो जसले गर्दाखेरि हामीले यो ढलाइ गर्न पनि सक्यौँ। यो 2 दिनमा गऱ्यौँ हामीले गर्दाखेरि, तर 2 दिनै खाजा नास्तासहित उहाँहरू उपस्थिति भइदिनु भयो। उहाँहरूले चाहिँ एकदमै सकेको काम गरिदिनु भयो, जसले गर्दा पुरानो श्रमदाताहरूलाई हामीले निम्तो गऱ्यौँ, त्यही पनि उहाँहरू लुकी छिपी कहाँबाट कताबाट थाहा पाएर उहाँहरू दोस्रोचोटिको ढलाइमा चाहिँ अत्यन्त धेरै आइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण श्रमदातालाई धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यदि यहाँहरूले हाम्रो चाहिँ यो भए गरेको कामहरूलाई तपाईँहरूले चाहिँ भिजुलाइज गरेर संसार सामु नपुर्याइदिएको भए देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, शारीरिक सहयोग गर्ने थिएन। त्यसको लागि तपाईँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि आज यो हाम्रो काम गराई र उहाँहरूको आर्थिक सहयोगको एउटा पुलको हिसाबले पुल जस्तो भइरहेको छ। त्यसो हुनाले यहाँलाई सधैँ धन्यवाद भन्दै म मेरो धन्यवादको चाहिँ यहीँ अन्त्य गर्छु र हाम्रो मान्यज्यूले केही कुराहरू राख्नु हुन अनुरोध नै गर्दछु।
हाम्रो निवर्तमान अध्यक्षज्यू अनि हाम्रो सङ्घ संस्कृति पार्कको अध्यक्षज्यू पनि हुनुहुन्छ अनि सम्पूर्ण हाम्रो गोर्खा चौतारीको टिम हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ अनि सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू। आज संजोगवश यो विकास निर्माणको काममा चाहिँ जोडिन आइपुगेँ। कस्तो आफूलाई एकदम लक्की फिल गरेको छु र यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मलाई लाग्छ म एज अ माननीय एउटा देशको नीति निर्माण बनाउने एउटा ठाउँमा माननीयहरू त्यहाँ पुग्नुहुन्छ, तर बेसिक कुरा चाहिँ यहीँबाट सिक्नुपर्ने हुन्छ। यो एउटा इक्जाम्पल हो। यहाँ हामीले के गरिरहेछौँ आज, यो एउटा जनताको निड छ, त्यो निडलाई चाहिँ हामीले के अरे संसदमा गएर सम्बोधन गर्नुपर्छ। त्यसलाई नै त्यो निडहरूलाई सम्झेर नै हामीले नीति नियमहरू बनाउनुपर्छ। यदि कोही ठाउँमा पुगेको छैन भने यो कुरा, यो अनुभवहरूलाई सेयर गरेर हामीले बनाउनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। र यो मेरो लागि एउटा अर्को के अरे एउटा लर्निङ प्रोसेसको अर्को स्टेप हो। र पहिले पनि हामी यस्तो विकास निर्माणको कार्यहरूमा धेरै जोडिँदै आएको छौँ। आज संजोगवश एउटा अर्को यो एकदम अत्यन्तै यो के अरे चाहिने मलाई लाग्छ। यो आज जुन भइरहेछ यो योजना पहिला पनि सुनेको थिएँ, तर आज लकली म यहाँ आएर यसलाई देख्नु पाउँदा र यसको सहयोग यो उठाउने कार्यक्रममा सहभागिता हुनु पाउँदाखेरि चाहिँ एकदम एकदम खुसी महसुस गरेको छु। अनि एट the same time म के भन्न चाहन्छु भने संसारभरिबाट जो जसले हजुरहरूले सहयोग गर्नुभएको छ, यहाँ मात्रै नभएर मैले के प्रसङ्ग जोड्नु खोजेँ भने मैले दार्चुलाको पनि प्रसङ्ग जोड्नु खोजेँ। यहाँ पनि पुल बनिँदैछ, त्यहाँ पनि हामी पुल बनाउँदैछौँ। त्यसले गर्दाखेरि यो विकास निर्माण भन्ने कुरो चाहिँ सानो ठुलो हुँदैन। यसलाई सहयोग हामी सबैले गऱ्यौँ भने यसरी नै हो देश बनिने काम छ। र त्यसैले म सम्पूर्ण जो जसले हामीलाई हेरेर बस्नु भएको छ यहाँहरूको अमूल्य सहयोगको लागि चाहिँ मुरीमुरी धन्यवाद भन्न चाहन्छु। Thank you.
पहिला म दार्चुला गएर कि मामा, ल मामालाई
ल भान्जीले लगाइदिनु भएको थियो, मैले सदनमा पनि लगाएर गएको थिएँ है, त्यो भान्जीले लगाइदिनु भएको ठक्कै कस्तो राम्रो देखेको थियो।
है मामा, ल ल मामा।
ल धन्यवाद। Thank you so much.
कति आयो के आयो।
Thank.
पहिलो लट यो अलिकति हामीले आज आर्थिक सहयोग चाहिँ यहाँ हामीले हाम्रो कोषाध्यक्षज्यूलाई हामीले बुझाएका छौँ। हाम्रो उठ्दैछ, हामीले के अरे यो चाहिँ फर्स्ट लट हो, हाम्रो कोसिस जारी नै छ। हामीले यतिमै फिनिस गरेको होइन, तर यहाँको आवश्यकतालाई मध्यनजर गरेर अब थोरै भए पनि थोरै सामानहरू अथवा जिन्स के हुन्छ किन्दै गरोस्, गर्दै गरोस् भनेर हामीले आज बुझाएको हो।
कति बुझाउनु
हामी गोर्खा चौतारी मात्रै धेरै छैन, 80-85 हजार बुझाएको छौँ। जम्मा 4जना 5जनाबाट हो।
अब यो अघि नै मैले भनिसकेँ, यो सुरुवात मात्रै हो। अब यही मिडिया, हजुरहरूकै मिडिया मार्फत संसारमा छरिएर बसेका दाजुभाइ तथा दिदीबहिनीहरू, विकास प्रेमीहरू, देश प्रेमीहरूले सुन्दै हुनुहुन्छ भने हामीले एक सुक्खा भए पनि हामीले जम्मा गरेर आफ्नो गाउँठाउँलाई मा विकास गरौँ भन्ने कुरा हो। अघि दत्त दाइले भन्दै हुनुहुन्थ्यो, यो सेउती खोलाले नानीहरू बगाएको थियो, दुई तिनजना मैले टिपेको भन्दै हुनुहुन्थ्यो होइन, 2-4 वर्ष अगाडि। अब त तन्नेरी तरुनी पनि पुग्नुभयो होला। यस्ता दुःखहरू छ। यो सेउती खोला यसरी उर्लेर आउँछ। यो पारीदेखि वारी स्कुलहरू, तपाईँको बजार जानु पर्यो भने, स्कुल जानु पर्यो भने, हस्पिटल जानु पर्यो भने यो 4 नम्बर वडा बाँचेर दाजुभाइ दिदीबहिनीहरू लगायत नानीहरूलाई स्कुल पुर्याउनु हो भने त्यति दुःखले यो खोलामा के अरे पालो पालो गरेर नानीहरूलाई तार्दै स्कुल पठाउने मैले कुरा सुनेको छु। अनि यस्तै हो, त्यही दुःखलाई मध्यनजर गरेर अघि पनि भने संसारमा बसेका दाजुभाइ दिदीबहिनीहरू, मनकारी दाजुभाइ दिदीबहिनीहरूले हामीले उहाँहरूलाई यहाँ हाम्रो जुन यो ठाउँलाई सहयोग गरौँ भन्ने म अनुरोध गर्छु। यो हाम्रो बहुभाषी, बहुभाषा, बहुसांस्कृतिक बसेको यो धरान नगरीमा एउटा साह्रै राम्रो, म आउँदा आउँदै म के कुरा सुने भन्दाखेरि यहाँको सबैको प्रतिनिधित्व हुने गरी यहाँ त्रिशूल र शङ्ख, बिचमा सिलामचाकमा र च्याब्रुङ, पारिपट्टि वाबु, यसरी एउटा समावेशी हिसाब किताबले यो हाम्रो पुल बन्दै रहेछ, विकास पनि हुँदै रहेछ, सबै जात जातिलाई पनि मध्यनजर गर्दै रहेछ भन्ने कुरो पनि मैले चाल पाएँ, which is very good. मलाई साह्रै खुसी लाग्यो। यो देश एउटा वर्गको मात्रै होइन, बहुभाषिक बहुसांस्कृतिक बसेको ठाउँ हो। यहाँ दायाँ बायाँ हेर्दाखेरि यता माथि हाम्रो किराँती राजाले राज्य गरेको उसको दरबार छ भने यतापट्टि बुढा सुब्बा, अलि परतिर पिन्देश्वरी लगायत थुप्रै थुप्रै देवी देवताहरूले ओगटेको ठाउँ हो। मलाई आशा छ यो हाम्रो पुलमा उहाँहरूको आशीर्वाद, यो हाम्रो लिम्बू भाषामा भन्छौँ मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अरे सेखामाङ, हामीले हाम्रो देवी देवताहरूलाई देख्दैनौँ आँखाले, पक्का देवी देवताहरू बसेको हुन्छ। उहाँहरूको आशीर्वादले यो पुल चाहिँ बनोस् भनेर म फेरि प्रार्थना गर्छु।
हुन्छ।
ल, आज धरान नगरपालिकाको ठ्याक्क 14 नम्बर र 4 नम्बर जोड्ने जुभाने ठाउँमा यहाँ श्रम अन्तर्गत यहाँ पुल बन्दै रहेछ। यसमा आर्थिक सहयोग पनि।
पूर्व वडा जस्तै पनि म धनबहादुर राई, 4 नम्बरको धनबहादुर राई भनेर सबैले चिन्नुहुन्छ। यो आज हामी यो जुवाने टार र सेउती खोलाको दोभान, भाले खोला दोभान छेउमा विगत 8 वर्ष अगाडि बनेको निर्माण सुरु भएको फलामे पुल स्वर्गीय तारा सुब्बाको पालामा छुटेको बजेट अनि मन्जु भण्डारीको पालामा एकचोटि छुट्यो। त्यहाँदेखि क्रमशः नहुँदाखेरि 10 वर्षमा 6वटा मेयर हामी धरान नगरपालिकाले पाउँदाखेरि एउटा मेयरले अर्को मेयरले गरेको अर्को मेयरले नयाँ मेयरले कन्टिन्यू र प्राथमिकता नदिँदाखेरि यो पुल बेपत्ता भएको अवस्था थियो। त्यसलाई पूर्णता दिनको लागि धेरैचोटि पहल गरियो अनि गत 81-82मा प्रदेशबाट 15 लाख रुपियाँ पैसा छुटेको पनि थियो। त्यो चाहिँ अपुग पैसा हामीले मागेको थियौँ, 30-40 लाख भएदेखि हुन्थ्यो भनेर भनेको थियो, हामीलाई 15 लाख मात्रै लगाइदिनु भयो, जसले गर्दा त्यो पोसिबल नभएर त्यो बजेट पनि फ्रिज भयो। अनि त्यस पछाडि अब समय घटनाक्रम हुँदै जाँदा मैले राजीनामा पनि दिएँ अनि श्रमहरू मेरो त्यहाँ पुरानो वडाको ढलाइहरू सकियो, अब के गर्ने भन्नेको हिसाबले सोच्दै जाँदाखेरि यो 15 महिनाको बिचमा अब चुनाव आउन पनि 15-10-15 महिना छ, त्यो बिचमा चाहिँ यो एउटा काम गर्न सके अत्यन्तै राम्रो हुने थियो अथवा जनताको उपर शास्ति पनि कम हुने थियो। हरेक वर्ष वर्षायाममा विद्यार्थीहरू एकातिर, गार्जनहरू एकातिर, खोला बिचमा खोला बनिरहेको बर्सातको बालीले अनि बच्चा कतिर टार्ने, कसरी टार्ने, स्कुल जान ढिलो भइरहेको दृश्यहरू, हाम्रो हृदय विदारक दृश्यहरूले गर्दाखेरि हामीलाई जहिले पनि तान्थ्यो। त्यो कहाँ भन्दा धरान उपमहानगरपालिकाको त्यो पनि 4 नम्बरको वडा कार्यालयमा भन्ने कुराहरू आउँदाखेरि हामीलाई जहिले पनि हतक हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो एउटा काम चाहिँ यो फुर्सदको समयमा गरौँ भन्ने हिसाबले लागेको। विगतमा 32 लाख रुपियाँ पैसा छुटे पनि 25-26 लाख चाहिँ कार्यान्वयन भएको, पछि 6-7 लाख चाहिँ फिर्ता भएको भन्ने कुरा पनि बुझिएको छ। त्यसो हुनाले यसलाई पूर्णता दिनको लागि हामीले सोचेर कान्छा राईले विगत एक वर्षदेखि पहल गरिरहेको छ, त्यो बनाउनु पर्छ, बनाउने। मैले चाहिँ दत्त मामालाई भनेको छु, मैले चाहिँ फल्नालाई भनेको छु, फल्नाले यति दिने भनेछ, उति दिने भनेछ, आर्थिक सहयोग, सिमेन्ट, रड हरेक किसिमको कुरा गरिरहनु भएको थियो उहाँले। अनि मेरो पनि 81 त्यो पुरानो वडा कार्यालयको ढलाइ भइसक्यो, क्लिक आएर मैले पनि होइन त्यो पुल बनाउँ क्या हो भनेर सोचेँ। अनि उहाँसँग कुरा गर्दा बनाउँ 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 भन्नुभयो। अनि बनाउँ भनिसकेपछि हामीले 81 सुरु गऱ्यौँ। 81 सुरु गर्दाखेरि अहिले हालमा दार्चुलामा पनि पुल बनिरहेको, यहाँ धरानमा पनि एउटा फलामे पुल बन्दाखेरि दुइटैको एउटा अर्थ सिम्टम एकै खालको भएको हुनाले आर्थिक सहयोगी दाताहरूले पनि दुइटै पुललाई माया गरिदिनु भएको छ, अत्याधिक माया दार्चुलाको पुललाई गरिदिनु भएको छ। किनभने अध्यक्षज्यूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदाताहरूलाई जोड्ने काम राजनीतिक हिसाबले, श्रमदाताको हिसाबले, श्रमशक्ति पार्टीको हिसाबले जोड्नका लागि उहाँले जुन खालको पहल गर्नुभयो, त्यो पहलमा अधिकतम व्यक्तित्वहरूले आफ्नो गाँस काटेर आफ्नो आवश्यकता र खाँचोलाई टाढा राखेर थाती राखेर उहाँले सहयोग गर्नुभएको छ। त्यसको साथसाथै धरान 4 र 14 13लाई जोड्ने फलामे पुललाई पनि त्यत्तिकै माया गरिदिनु भएको छ। यहाँले देखिहाल्नुभयो, अहिले पनि पैसा आर्थिक सहयोगहरू एकदम प्रशस्तै आएको छ। त्यसो हुँदाखेरि अत्यन्त खुसी लागेको छ। र यसै भन्दै अब यहाँबाट लाभान्वित हुने चाहिँ तपाईँको विशेष गरी यो जुवाने, छबोटे, खागल डाँडा, नारे, दानाबारी, हर्दिया, ढाँडे, तेलेनपुर लगायतका माथि एक्लेटारदेखिको सबै व्यक्तिहरूले चाहिँ यहाँ लाभान्वित हुन्छन्। उहाँ मलाई लाग्छ 200-300 घर परिवारले लाभान्वित हुन्छ। तर त्यो मात्रै होइन, त्यहाँबाट उत्पादित कृषि वस्तुहरू बजारसम्म पुर्याउने, शिक्षा, स्वास्थ्य, हस्पिटल, पढाइ जस्तो कुरामा पनि यसै बाटोबाट जाने भएको हुनाले गर्दा र भोलि गएर दानाबारीमा पर्यटन हबहरू बनिरहँदा यो बाटो अत्यन्तै महत्त्वपूर्ण हुने भएको हुनाले यहीँ नै यहाँबाट यता एकैछिन गयो भने 13 निक्लिन्छ, यहाँदेखि उँधो गयो भने एकैचोटि 14मा जोडिन्छ। त्यस्तो ठाउँमा धरानको एउटा उपमहानगरपालिकाको छेउमा पनि यस्तो एउटा पुल देख्दाखेरि उता तुइनको बिजोग, यहाँ चाहिँ तुइन पनि नभएको अवस्था। अझै तुइन त्यहाँ त एउटा माध्यम त तुइन त छ नि होइन, तर यहाँ चाहिँ त्यो माध्यम पनि नभएको, बन्दै गएको पुल पनि 8 वर्ष भयो लथालिङ्ग भएको, त्यो हिसाबले गर्दा यसलाई पूर्णता दिनुपर्छ भनेर सहयोगी मनहरूलाई तपाईँहरू पत्रकार मिडिया मार्फत हामीले अपिल गऱ्यौँ। अपिल गरिरहँदा उहाँले अत्यन्त धेरै अति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। यहीँ स्थानीय सङ्घ संस्थाहरूले पनि आज यो जेसिबी चलिरहेको पनि हाम्रो धरान 14 निर्माण व्यवसायी नवीन केसीज्यूको उहाँले आज दिनभरि चलाउनुहोस् भनेर दिनुभएको छ होइन। अब यसरी सङ्घ संस्थाले जे छ आफूसँग जे छ, यिनका संस्थाहरूले पनि अस्ति हामीलाई यो सेटिङहरू दिनुभएको छ, हामीले सेटिङ खरिद गरेनौँ, बाँस दिनुभयो होइन, लगायतका श्रम गर्नुभयो, त्यहाँदेखि खाजा नास्ताको व्यवस्थापन गर्नुभयो। हामीलाई दिनै हामी फिल्डमा हुँदाखेरि पानी ल्याइदिन्छ, कोक ल्याइदिनुहुन्छ। आज पनि हस्तबहादुर राईले हामीलाई चिसो कोक लिएर दिनुभयो, आयुष सरले यहाँ चिसो खुवाउनु भएको छ। हरेक व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्दा र समर्थन र हौसला दिइरहनु भएको छ। यसरी गर्दै हामीले पुल बनाउँदैछौँ, त्यसमा तपाईँहरू पनि एकदम चासो राखेर यस्तो अप्ठ्यारो बाटोमा तपाईँहरू आइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। पत्रकार मित्रहरूले जुन खालको भूमिका खेलिदिनु भयो त्यो भूमिकाले गर्दा हामीले गरेको, देखेको, बोलेको भिजनहरू, सोचेको कुराहरू संसारको नेपाल भाषी दाजुभाइ दिदीबहिनीले सुन्न पाउनु भएको छ। उहाँहरूले हामीलाई अनि त्यसैको माध्यममा, त्यसैको आधारमा हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको लागि यहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूलाई
यो प्राविधिक रूपमा चाहिँ कसले सहयोग गर्दै हुनुहुन्छ अहिले?
प्राविधिक यो पुरानै नगरपालिकाले प्राविधिक गरेको, हामीले नयाँ बनाएको भए प्राविधिक लाउँथ्यौँ, यो मर्मत मात्रै गरेको। यो बनाएको भनेको चाहिँ यो दुईवटा पिलरलाई जोइन गरेको मात्रै। अब यो पिलर यहाँ थिँदैन थियो, त्यसलाई चाहिँ सिङ्गल सिङ्गल थियो, त्यसलाई चाहिँ ढलाइ गरेर जोइन गर्दा चाहिँ एउटा पिलर बगाउन सजिलो भयो, दुईवटा पिलर बगाउन अप्ठ्यारो हुन्छ त्यो हिसाबले।
मजबुत बनाइदियो।
र अब हामी यहाँ तल 10-15 मिटर तल हामी ड्याम बाँध्छौँ परसम्म जाली जमिन मुनि, जसले चाहिँ मुनि यो यसलाई चाहिँ यहाँ माथिबाट बर्खाको आएको पानीले यसलाई कुरेर लान सक्दैन। अनि यो यहाँसम्म चाहिँ बनाउनु कारण चाहिँ यो कुनादेखि यहाँसम्म जाली कस्छौँ, अनि खोला त्यो दुईवटा भागबाट नै कुदाउने, अनि उता भित्ताबाट जाली कस्छौँ, उता पनि कस्छौँ हामी कसेर। पहिला चाहिँ यो के अरे क्षति पुग्नुको कारण चाहिँ यो खुट्टीहरू बाक्लो भएर माथिबाट रुख पाइप जे चिज पनि ल्याएर त्यो पिलरमा चाहिँ अड्किएर अनि त्यहाँबाट चाहिँ प्रेसर भएर त्यो पिलरहरू बाङ्गिएको मैले अनुमान गरेँ। अनि त्यसले गर्दा त्यो गरेर त्यो हटाएर हामीले यो पिलरको माथि यस्तो बनाएको छौँ। हाम्रो दत्त मामाको पनि एउटा सोच त्यसरी गर्नुपर्छ भन्ने हामीलाई पनि थियो, किनभने माथिबाट आएको ढुङ्गा यस्तो गऱ्यो भने त त्यहाँ आएर रोकिन्छ। अब यस्तो गरेको भने यहाँ चिप्लिएर यता बग्छ, जसले गर्दाखेरि त्यसलाई क्षति पुग्दैन।
ए त्यो माथिल्लोपट्टिको
हजुर, त्यसो म
चुच्चो।
त्रिभुज आकार।
त्रिभुज आकारको बनाउने, यसो हेर्दा पानी जहाज जस्तो देखिन्छ। यो चाहिँ विशेष गरी अब कान्छामान चाहिँ आर्थिक सहयोग डोनेट गर्ने खोज्ने कुरामा कुदिरहनु भएको छ। म चाहिँ स्थलमा बसेर सबै कुराहरू गराइरहेको अवस्था छ र समिति एक्टिभ हुनुहुन्छ, समितिले पनि गरिरहनु भएको छ। यसरी पुलहरू बन्दै गरेको अवस्था छ र सम्पूर्णले हातहरू बढाइदिँदा, सम्पूर्णले साथहरू दिँदा, सम्पूर्णले चाहिँ समर्थन गरिदिँदा हामीलाई अत्यन्त सजिलो भएको छ भन्न चाहन्छु।
यो जुन यता देखिएको छ नि तल्लो माथिल्लो, यो अब हामी यहाँ पछाडि बसेका छौँ, योलाई पनि त्यस्तै बनाउने हो सबै?
हजुर, होइन, अब यति नै हो।
ए
यो चाहिँ यता चाहिँ अब खोला थुपेर यहाँसम्म ल्याउने, यो खोला बग्ने भागमा मात्रै हामीले मजबुत बनाएको।
ए
अब यो यता खोला बग्दैन, यहाँबाट भित्र परेर ल्याउँछौँ, किनभने यता चढ्नलाई हामीले माटो फिलिङ गर्नुपर्छ नि त। खोला यता बग्यो भने त त्यो बाटो त भत्किन्छ, त्यो हुनाले खोला चाहिँ यतैबाट मात्रै बगाउनु पर्ने भएको र यसलाई माटो फिलिङ गर्नको लागि हो।
यो कति अब
49 मिटर लामो छ, चौडा 10.5 मिटर फिट छ। अनि अब यो पहिला चाहिँ सानो खालको पातलो खालको फलाम लगाइएको रहेछ, अब चाहिँ यो जति खम्बा जत्रो छ त्यत्रै यसरी तेर्सो बोलो पनि यस्तो पनि लगाएर हामी माथि फलामको प्लेन सिट लगाउँछौँ र माथि रेलिङ हुन्छ। रेलिङको विषयमा डिजाइन हाम्रो दत्त मामाले भनिसक्नु भएको छ, धनुकाँड सिस्टमको बनाउने, अनि त्यसमा चाहिँ अनेक किसिमका सांस्कृतिक कुराहरू पनि राख्ने भन्ने कुरा छ। त्यसको फाल्टै बजेट आयो भने गर्ने हो, अब बजेट आएन भने हामीले गर्ने कुरा भएन। मान्छे तार्नेसम्म हामी त्यसलाई गर्छौँ, तर बजेट आउँदाखेरि त्यसलाई सिँगार्न सकिन्छ। त्यसले पर्यटनको एउटा एक खालको आकर्षण थप्छ, जसले गर्दाखेरि मान्छे बेलुका भएपछि यहीँबाट पनि बाटो, यहाँ त 5 मिनटमा यहाँ आइन्छ 13को के अरे पेट्रोल पम्पबाट त, त्यसो हुनाले त्यहाँबाट आएर यहाँ टोलिने, फोटो खिच्ने, घुम्ने हुँदाखेरि यतापट्टिको मान्छेको चाहिँ आर्थिक जीवनस्तरहरू उक्सिने र रिसोर्टहरू चल्ने जस्तो कुराहरू त अत्यन्तै ठुलो प्रचुर सम्भावना छ। त्यसो हुनाले यो पुलले एउटा पूर्णता दिनको लागि हामी सबैजना लागेको छौँ, तपाईँहरू लाग्नु भएको छ। त्यसो हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो पुल माथि चाहिँ केसम्म हिँड्न सक्छ? मान्छे मात्रै हो कि बाइक?
हामी माथि यसो टेम्पू, बाइक र अनि मारुतिसम्म हिँड्छ।
ए
त्यो मारुति चाहिँ फेरि के को लागि भन्दा एम्बुलेन्सहरू चाहिँ ल्याउनु पऱ्यो भने मारुति एम्बुलेन्स हुन्छ, त्यस्तोहरू चाहिँ ल्याउने भन्ने हिसाबले हामी बनाउँदैछौँ।
अरू थप केही भन्नु छ?
अरू केही छैन हजुर। यहाँ यसको लागि विशेष पत्रकारहरूलाई धन्यवाद भन्न चाहन्छु र आर्थिक सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई अत्यन्तै नमन गर्न चाहन्छु। धन्यवाद। यहाँहरूले आर्थिक सहयोग गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, गर्न सोचिरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। र केही कुरा चाहिँ हाम्रो
र अहिले अध्यक्षज्यू, भोकुलावरी टिमहरू पनि आइराख्नु भएको छ, यो बारे पनि थोरै अपडेट गरिदिनु।
उहाँहरूले अत्यन्तै धन्यवाद छ। अस्ति हिजो कुरा गर्नुभएको थियो उहाँहरूले, अस्ति मैले शिलान्यास गर्ने क्रममा उहाँहरूलाई भनेको थिएँ, उहाँहरू आउनुभएको थियो। त्यो गोर्खा चौतारी टिम, पूर्णेन्द्र मामा, पूर्ण मामा, पूर्ण लिम्बू अर्को मामा पनि र सुवर्ण मामा, उहाँहरू अस्ति पनि आउनुभएको थियो र आज उहाँले 85,000 रुपियाँ पैसा लिएर आइदिनु भयो। त्यो चाहिँ जम्मा गरिरहँदा ढिलो हुन्छ, यो आपतकालीन छ, बर्खा लाग्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ जति जति जम्मा हुन्छ त्यति लिएर बुझाउँदै गर्ने भन्ने हिसाबले उहाँ आउनु भएको छ। त्यसको लागि अत्यन्तै मामाहरूलाई धन्यवाद छ र हाम्रो माननीय पूर्ण लिम्बूज्यूलाई पनि अत्यन्तै धन्यवाद छ। यो स्थलसम्म उहाँ आइदिनु भयो, यहाँ आएर उहाँले हाम्रो कुराहरूलाई चाहिँ प्रशंसा गरिदिनु भयो, हेरिदिनु भयो, निरीक्षण गरिदिनु भयो, त्यसको लागि अत्यन्तै धन्यवाद छ। उहाँले देख्नु भनेको सदनले देख्नु हो, सरकारले देख्नु हो, होइन? अब त्योभन्दा ठुलो कुरो के हुनसक्छ? त्यसो हुनाले पूर्ण लिम्बू मामालाई अत्यन्त के अरे माननीयज्यूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद। Thank you very much.
नमस्ते, सम्पूर्ण मिडिया कर्मी साथीहरू उपस्थित रहनुभएको रहेछ। यहाँ यस्तो अप्ठ्यारो ठाउँमा उपस्थित रहनुहुन्छ, धेरै धेरै धन्यवाद। सबै कुरोहरू विस्तृत जानकारी हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूले भनि नै सक्नु भएको छ। र यो जुन निर्माण व्यवसाय सङ्घको म अध्यक्ष पनि र हाम्रो कोष अध्यक्ष हाम्रो विष्णु बहिनी हुनुहुन्छ र सचिवमा हाम्रो युदिन चामलिङ राई हुनुहुन्छ। त्यसै गरी हामीले यो जुन एउटा कर्ज फालेका पुल अहिले जुन एउटा यसले नयाँ काँचुली फेरिराख्नु भएको छ। विशेष गरी यो पुलमा मैले कल्पना पनि गरेको थिइनँ। माननीय हाम्रा पूर्ण माननीयज्यू पनि आउनुभयो, पूर्ण क्याप्टेन सर पनि। अब उहाँ यहाँ आउनु भनेको त अघि धन सरले पनि भन्नुभयो, ठ्याक्कै सदनमै बोले जस्तो हाम्रो यो एउटा पुलले साँच्चीकै भाग्यमानी पुल रहेछ। यो 8 वर्षसम्म पछाडि बसेकोमा भन्ने पनि मलाई लाग्छ। र यसै गरी अहिले आर्थिकको पाटो एकदमै जटिल थियो। अहिले 2-3 दिन भयो अलिक राम्रो भइराखेको छ। हामीले सुरुमा ऋण काटेर पनि हालेका छौँ। अब हामीसँग पैसा गोजीमा थिएन, हामीले ऋण काटेर पनि हालेका छौँ। तर अहिले चाहिँ जुन एउटा मुभमेन्ट भयो, जुन राम्रो दिइराख्नु भएको छ दाताज्यूहरूले, उहाँहरूलाई पहिले त म सर्वप्रथम त नमस्कार गर्छु। उहाँहरूले नै जुन गर्नुभएको छ, हामीले त एउटा सुरुवात गऱ्यौँ, एउटा नमुना बसायौँ, बाटो खन्यौँ, उहाँहरूले त्यो बेस र ग्राभेल र कालोपत्र गर्ने काम गर्नुभएको छ। र अझै पनि हामीलाई धेरै छ। यहाँ हाम्रो पत्रकार साथीले भन्नुभयो यसको इस्टिमेटको कुरा गर्दाखेरि लगभग हामीलाई 50 देखि लिएर 55 लाखको रेसियोमा यो पुललाई हामीलाई लाग्छ। तर हामीले अघि पनि भन्नुभयो धनसरले पनि, यसलाई इन्जिनियरिङ किन नगरेको त भन्दाखेरि यो पहिले नै नगरपालिकाका इन्जिनियरले सबै नापिसकेका, नापजाप सबै गरेर सकेको। हामीले त खालि त्यो चारवटा पिलरलाई चाहिँ जाम गरेर त्यसलाई एक बिको बलियो मात्रै बनाएको, अरू कुरो केही पनि होइन। अब जुन 32-33 लाख रुपियाँ यहाँ सकेर यो हालातमा छोड्यो जनताको माझ, त्यो अब जनप्रतिनिधिको कमजोरी अथवा यहाँका स्थानीयका कमजोरी यो के थियो मलाई पनि थाहा छैन। म पनि धेरै माथि बस्ने, धनसर तल बस्ने, यो बिचको ठाउँमा चाहिँ कस्तो थियो भन्दाखेरि जेठ असारमा चाहिँ कर्णालीभन्दा पनि अझै गाह्रो। यो अहिले तपाईँहरूले देखिहाल्नुभयो कमिला हिँडेको छ। तर जेठदेखि तपाईँको पानी वर्षा लागेपछि यहाँ तपाईँको यो खोला तरिसक्नु हुँदैन र यहाँका अधिकांश बच्चाहरू 14 नम्बरमा 13 नम्बरमा गएर विद्यालय जाने गरेका छ र त्यहाँका गार्जेनहरूलाई कति असुविधा भएको हुनाले हामीलाई आजभन्दा एक वर्ष अगाडि मान्य हर्कराज राईज्यू त्यति बेला मेयर हुनुहुन्थ्यो, त्यति बेलै हामीलाई यसको एस्टिमेट लिएर छिट्टो बनाउनुपर्छ भनेर भन्नुभएको थियो। अब के कति हाम्रो पनि कारण होला, हाम्रो पनि कारणवश हामीले त्यो गर्न सकेनौँ। तर अहिले चाहिँ त्यो एउटा के भन्छ नि, ठ्याक्कै चिप्लेर लडेको बेला ए लडेछु भने जस्तो हामीलाई त्यो फिल भयो। आज कुरा गऱ्यौँ, भोलिदेखि हामीले सुरु गऱ्यौँ धनसरसँग नभन्दै सबैतिरबाट सहयोगहरू जुट्यो। यसको अध्यक्ष म भएको हुनाले आर्थिकको पाटोमा मलाई कुद्नु भन्नुभएको छ। मैले धेरै ठाउँमा कुद्या पनि छु र आज चाहिँ विशेष कामले म अलिकति ढिलो भयो। र पत्रकार साथीहरूले पनि जुन एउटा सञ्चार माध्यमबाट देखाइराख्नु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र आउने दिनहरूमा तपाईँहरूको सहयोग र सपोर्टको आशा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन्छु। फेरि भेटौँ। हस्, धन्यवाद।